यो जुन जुलाई मन्थसम्म साउथ कोरिया अप्लाई गर्ने स्टुडेन्ट्सहरूको लागि के के रुल्सहरू चाहिँ अपडेट भयो त? Number one, notice regarding the submission of document for verification. अबदेखि तपाईँहरूले एम्बेसी भिजिट गर्नुभन्दा अगाडि application of attestation form fill up गर्नुपर्छ र यो रुल चाहिँ अगस्त 1देखि इम्प्लिमेन्ट हुँदैछ। Number two, update on document verification set system. अब अप्लाई गर्न इच सर्टिफिकेटलाई सिङ्गल सेटको रूपमा सेपरेट भेरिफिकेसन गरेर मात्रै अप्लाई गर्न मिल्ने भनेको छ र यो रुल पनि जुलाई 20, 2026बाट इम्प्लिमेन्ट हुँदैछ। And number third, guidance on changing the visa fee. जुलाई 1बाट भिजा फी इन्क्रिज भएर 9,300 पुगेको छ। सो अब तपाईँहरू पनि साउथ कोरिया अप्लाई गर्ने सोचिराख्नु भएको छ भने यो तिनवटा मेजर अपडेट्सहरू चाहिँ नबिर्सनु होला। साउथ कोरिया अप्लाई गर्न चाहनुहुन्छ र युनिभर्सिटी, ट्युसन फी र भिजा प्रोसेसिङको बारेमा डिटेल काउन्सिलिङ लिन मन छ भने do visit Polar Education.